पढायो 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 धेरै वर्ष, अनि विश्वविद्यालयले एकछिनको दीक्षान्त समारोह गर्छ अनि एक दुईटा छोटा छोटा मन्तव्य सुनाउँछ। राम्रो गर्नु, पढेका कुरा व्यवहारमा लागू गर्नु। शिक्षा भनेको गहना पनि हो, तर गहना भन्दा बढ्ता चाहिँ कार्यान्वयनका लागि हो। शिक्षा भनेको जीवनलाई राम्रो बनाउने माध्यम हो। शिक्षा भनेको आफ्नो जीवनलाई सहज सरल बनाउने माध्यम हो। शिक्षा भनेको समाजका लागि, परिवारका लागि, छिमेकीका लागि, देशका लागि, मानव जातिका लागि उपयोगी व्यक्ति बनोस् भन्ने कुरा पनि हो। त्यसका निम्ति शिक्षा जानकारी हो। शिक्षा भनेको आन्तरिक मानिसको स्वभाव उत्तम स्वभाव होस् भन्नका लागि दिइने कुरा हो भनेर सिकाउनुहुन्छ। विद्या ददाति विनयं, विनय ददाति पात्रतां, पात्रत्व धनमाप्नोति, धनात् धर्म तत सुखम भन्छ। विद्याले विनय दिन्छ। हाम्रो संस्कृतले के भन्यो, हाम्रो मान्यता, पुरानो मान्यताले के भन्यो, हाम्रा पूर्वजहरूका शिक्षा सम्बन्धी निष्कर्षले के भन्यो, विद्या सम्बन्धी ज्ञान सम्बन्धी निष्कर्षले के भन्दो रहेछ भन्दा विद्या ददाति विनयम। विनय बिना विद्या जो ज्ञान प्राप्त गरियो त्यो कार्यान्वयन पनि गर्न सकिँदैन। विद्या बिना कुनै रचनात्मक काम गर्न पनि सकिँदैन। र विद्याले मान्छेलाई खालि कुनै कुराको जानकारी, सूचना मात्रै होइन। विद्या भनेको ज्ञान सूचना मात्रै होइन। ज्ञान वास्तवमा मानिसका मुख्य रूपमा दुईटा पाटो हुन्छन् नि मस्तिष्कमा। एउटा स्मृतिको पाटो, स्मरण, मेमोरी पावर। अर्को चाहिँ इनोभेटिभ क्यारेक्टर, रचनात्मकता, सृजनशीलता, नयाँ नयाँ कुरा सोच्ने, नयाँ नयाँ प्रयोग गर्ने त्यो क्षमता। यता करिब करिब 15,000 वर्ष यता मानिस मस्तिष्क अलिक छिटो छिटो विकास हुँदै आयो र 10-12, 15,000 वर्ष यता पशुपालनमा प्रवेश गरेपछि 10-12 हजार वर्ष अगाडिबाट मानिस कृषिमा राम्रैसँग प्रवेश गर्यो। त्यसपछि आधुनिक युगको सुरु भयो, सृजनात्मकता रचनात्मकताको बढी सुरु भयो र समाज छिटो छिटो परिवर्तनमा गयो। खास गरी जब सञ्चित राम्रो पनि कुरा हो, नराम्रो पनि कुरा हो। सञ्चितले मान्छेलाई ढुक्क आश्वस्त बनायो कि जीवन सुरक्षित छ। सञ्चितले मान्छेलाई लोभी पापी हुन पनि सिकायो। अब शिक्षाले सञ्चित गर्ने क्षमता र उपयुक्त ढङ्गको मात्रै सञ्चित गर्ने पन, त्यो मन, त्यो दुईटै कुरा सिकाउनुपर्छ। विद्या ददाति विनय, त्यसका लागि विद्या त फेरि प्रकाश फैलाउनका लागि हो। जति बाँडो त्यति बढ्छ, जति चुप लागेर राख्यो त्यति सिद्धिन्छ भन्ने छ। त्यसो भएर हामीले सिकेको विद्या त सिकाउनु पर्छ अरूलाई पनि। यो त छरिने ज्योति हो, प्रकाश हो। यो तमसोमा ज्योतिर्गमय भने जस्तो हो यो। र अन्धकारबाट उज्यालोतिर लैजाने कुरा हो। त्यो सम्प्रेषणबाट हुन्छ। विद्या ददाति विनय किन भन्दा विद्याले विनय दिन्छ। विनय बिना तपाईँले सम्प्रेषण गर्नै सक्नुहुन्न। पाखुरा देखाएर, हप्काएर, दब्काएर मेरो कुरा मान भनेर मान्छेले मान्छ, सिक्छ? केही कुरा सिक्दैन नि। विनम्रता, शालीनता, विनयशीलता, त्यसका साथ तपाईँले सम्प्रेषण गर्नुभयो भने मान्छेले त्यो कुरा सुन्छ, सिक्छ। त्यसमा पहिलो कुरा त हामीसँग विनय चाहियो। विनयले के गर्छ भन्दा पात्रत्व, पात्रत्व भनेको सुपात्रता दिन्छ मान्छेलाई। विद्याले विनय दिन्छ। विद्या र विनय भएपछि मान्छेमा पात्रता, सुपात्रता, कुपात्रता हटाउँछ, सुपात्रता दिन्छ। त्यसले आर्जन गर्नुपर्ने कुराहरू आर्जन गर्दछ। जे आर्जन गर्न खोजिएको हो त्यो आर्जन गर्दछ। त्यसले विभिन्न पक्षहरू आर्जन गर्दछ। त्यो सुपात्रताले त्यसले मान्छेलाई राम्रा कर्म गर्न सक्षम बनाउँछ। पुण्य कर्म भनेको राम्रा कर्महरू गर्न सक्षम बनाउँछ र त्यसबाट मान्छेले सुख प्राप्त गर्दछ। हाम्रो शिक्षाका उद्देश्यहरूको सम्बन्धमा विगतमा त्यसरी भनिएको छ। आज पनि यथार्थ के हो भने वास्तवमा शिक्षाका दुईटै उद्देश्य हुन्। एउटा उद्देश्य आफ्नो जीवन राम्रो बनाउने, अर्को चाहिँ समाजका लागि उपयोगी हुने। हामी अहिले यहाँ चर्चा गरिराखेका छौँ, यहाँहरूले लिनुभएको प्रशिक्षण समाजलाई कसरी उपयुक्त बनाउने, समाजलाई कसरी सुखी बनाउने भन्ने कुरासँग सम्बन्धित छ। यो तपाईँहरूले प्राविधिक शिक्षा लिइरहनु भएको छैन, यो रसायनशास्त्र सम्बन्धी, भौतिक शास्त्र सम्बन्धी शिक्षा लिइरहनु भएको छैन। यहाँ तपाईँहरूले प्रशिक्षणमा पाएका विषयहरू भनेको समाजसँग सम्बन्धित, समाजका लागि परिवर्तनका आवश्यकताहरू, परिवर्तनको औचित्य त्यसका लागि छ र त्यो कसरी हासिल गर्न सकिन्छ त्यसका निम्ति सङ्गठनको महत्त्व, कस्तो सङ्गठनको भन्दा सही विचार बोकेको सङ्गठनको महत्त्व। सही विचार चाहिँ के हो त भन्दा यो विचार सही हो। मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सामाजिक परिवर्तनको सिद्धान्त, त्यो पनि रचनात्मक ढङ्गले आजको देश, काल र परिस्थिति अथवा ठाउँ, समय र परिस्थिति अनुसार कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा, त्यसरी कार्यान्वयन गर्दै जाने, विभिन्न देशका अनुभवहरू, आन्दोलनका सफलताका असफलताका अनुभवहरू लिँदै जाने र परिवर्तित प्रवृत्तिहरू जस्ता छन्। अहिलेको समय असाध्यै ट्रेन्डहरू परिवर्तन भइरहेका छन्, सामाजिक परिवर्तनका ट्रेन्डहरू पनि परिवर्तन भइरहेका छन् र एक ढङ्गले भन्ने हो भने मानिसको चेतना यस स्तरमा अहिले उठिसकेको छ, त्यो जति बिथोल्न खोजोस्, जेसुकै गर्न खोजोस्, तर मानिसको चेतना यति उठिसकेको छ कि मान्छेले अब समानता खोज्छ। मान्छे होलान् नि, अलिक धनी गरिब पनि होलान्, धेरै पढे लेखेका नपढे लेखेका पनि होलान्, तर समान अधिकार समान अवसर त खोज्छन्। त्यसै गरी राष्ट्रहरू साना ठुला होलान्, तिनले पनि समानता खोज्छन्। त्यसै कारण त 19औं शताब्दीका जागरणका कुराहरूले, विचारका कुराहरूले, विचारमा जुन विकास भयो 19औं शताब्दीमा, त्यसले 20औं शताब्दीमा व्यवहारिक रूप लियो र राष्ट्रहरू मुक्त भए, जनताहरू स्वतन्त्र भए र विश्वबाट उपनिवेशवाद समाप्त भयो, राजतन्त्रहरू समाप्त भए, अधिनायकवादहरू समाप्त भए, हुँदै गए। केही ठाउँमा अपवादका रूपमा रहनु बेग्लै कुरा हो। कुनै ठाउँमा राजतन्त्र छन् भने ती जनताको सुप्रिमेसी, जनताको शासन र लोकतन्त्र स्वीकारेर बाँचेका छन्, नत्र भने बच्न सक्दैनन्। त्यो ठाउँमा छ। यसले के गर्छ भने अब जस्तो राजतन्त्र, विभिन्न देशहरूमा राजतन्त्र वास्तवमै सेरेमोनियल भएर बसेको छ। त्यसको अर्थ कम्प्रोमाइज हो। कुनै पनि राजतन्त्र अधिनायकवादकै पृष्ठभूमिबाट आएका हुन्। कुनै पनि राजतन्त्र लोकतान्त्रिक पृष्ठभूमिबाट, समानताको पृष्ठभूमिबाट आएको हुँदैन। तर समयक्रममा उसले त्यसरी सहन पर्ने हुन्छ, मान्न पर्ने हुन्छ। जनताको सर्वोच्चता र शासनलाई स्वीकार्ने र लोकतन्त्रलाई स्वीकार्ने कुरा जसले स्वीकारे ती राजतन्त्रहरू रहेका छन्। ती एक ढङ्गले भन्ने हो भने अब अरू देशका प्रणालीहरूको सम्बन्धमा धेरै कुरा नगरौँ, तर ती अर्नामेन्टल हिसाबले, यतिकै राखिएको छ। त्यसको वैज्ञानिक आधार चाहिँ सामाजिक वा अन्य तथ्यगत वैज्ञानिकताको हिसाबले कुनै आधार छैन, खालि सामाजिक सम्झौताको आधार मात्रै हो। सामाजिक सम्झौताका आधारले त्यस्ता प्रणालीहरू पनि कताकति रहेका छन्, मिश्रित प्रणालीहरू भएर। मैले भन्न खोजेको यो अहिले परिवर्तन भइरहेको छ, प्रवृत्तिहरूमा परिवर्तन भइरहेको छ, परिवर्तनका पनि प्रवृत्तिहरूमा परिवर्तन भइरहेको छ। त्यसै कारण आज लडाइँ कस्तो छ भन्दा गणतन्त्रात्मक प्रणाली छ, बुर्जुवा शक्ति र प्रगतिशील शक्तिहरू एकै ठाउँमा एउटै पार्लियामेन्टमा कहिले को सरकारमा कहिले को सरकारमा भएर प्रतिस्पर्धा गरिरहेका छन्। यो बुर्जुवा शक्तिले 19औं शताब्दीसम्म स्वीकार्ने विषय हो र यो कुनै हालतमा स्वीकार्ने विषय हो र यो मजदुरको पनि राज अथवा बुर्जुवाको पनि राज, त्यसमा दुईटै खालका शक्तिहरू प्रतिस्पर्धा गर्ने तर एउटा सहिष्णुताका साथ प्रतिस्पर्धा गर्नुपर्ने त्यो अवस्था त बनेको छ। यसले सम्भावनाका कुराहरू के देखाउँछ भन्दा परिवर्तनका प्रवृत्तिहरू फेरिएका छन् र अब पुँजीवादीहरू पनि पहिलेको जस्तै होक्का गरेर डुक्रिने, जुरो हल्लाउने र भुइँ खोस्रिने अवस्थामा छैन। एक दुईटा नबुझेकाहरूले खोक्नु बेग्लै कुरा हो, तर अब त्यस्तो अवस्थामा छैन। सुपर पावरहरू त्यस्तो अवस्थामा छैनन्, अरू त्यस्तो अवस्थामा छैनन्, सबै बलकै हिसाबले चल्छ भन्ने स्थिति छैन, जनमतको हिसाबले चल्छ, किनभने मानवीय चेतना निकै उन्नत भइसकेको छ। त्यसर्थ यस्तो अवस्थामा हामी आजको हाम्रो सामाजिक अवस्था, यो अवस्था कहाँनिर छौँ हामी र यसबाट अगाडि कुन बाटोबाट बढ्छौँ, कुन बाटो त्यति बेला तय हुन्छ जति बेला हामी गन्तव्यको बारेमा स्पष्ट हुन्छौँ। हामीले समाजवाद भनेका छौँ, समाजवाद धेरै समयदेखि भन्दै आए, धेरै समयदेखि समाजवाद भन्दै आए। समाजवादका नाउँमा अधिनायकवाद पनि लगाए, तानाशाही पनि लादे, अनेक चिज भयो, अनेक अभ्यास गरे। शासकहरूले समाजवादका नाउँमा मनपरी गरे, समाजवादका नाउँमा जनताका निम्ति केही नगर्ने, समाजवादतर्फका कुराहरू केही नगर्ने, केही उटपट्याङ व्यवहारहरू गर्ने खालका कुराहरू प्रवृत्तिहरू पनि देखिए। अहिले आज विश्व कम्युनिस्ट आन्दोलन, विश्व समाजवादी आन्दोलन, विश्व प्रगतिवादी आन्दोलन, वामपन्थी आन्दोलन, अब समाजवाद भनेको के हो भन्दाखेरि आँखा नदेख्ने मान्छेले हात्ती छामे जस्तो, कसैले भित्तो जस्तो छाम्ने, कसैले डोरी जस्तो, कसैले थाम जस्तो, कसैले नाङ्ला जस्तो भन्ने त्यस्तो अवस्था छैन। आज के हो समाजवाद भन्दा त्यसका प्यारामिटरहरू हामीले तोकेका छौँ। के हो समाजवाद? समाजवाद भनेको समृद्ध नेपाल, सुखी नेपाल। देश समृद्ध हुनु, विकसित हुनु, आधुनिक हुनु, जनता अधिकार सम्पन्न हुनु, अवसरसम्म उनीहरू पुग्न पाउनु, समृद्धि सहितको सामाजिक न्याय समानता प्राप्त गर्नु, त्यो सहितको समृद्धि हासिल गर्नु, त्यही हो। र त्यसभित्र निर्भय वातावरण, भयरहित त्यस्तो वातावरण, शान्तिपूर्ण स्थिति, कसैले पनि भय त्रास इत्यादिको वातावरणमा बाँच्न नपरोस्, त्यो खालको वातावरण, त्यो हो समाजवाद। र मानिसले मानवीय महत्ता, मानवीय गरिमा सम्मानका साथ जीवन बाँच्न पाओस्, अपहेलित, अपमानित त्यस्तो अवस्था भोग्न नपरोस्, कसैबाट हेपिनु नपरोस्, हो त्यही हो समाजवाद। त्यसो गर्दा सुरक्षित मान्छे, सम्मानित मान्छे, सम्पन्न मान्छे, अधिकार सम्पन्न मान्छे, आर्थिक हिसाबले पनि सम्पन्न मान्छे र जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको राम्ररी परिपूर्ति भएको अवस्था र कसैले आफ्ना अधिकारमा हस्तक्षेप नगरेको स्थिति, आवश्यकताको परिपूर्ति, अधिकारको प्राप्ति र अधिकारमाथि कसैको हस्तक्षेप र दखल नभएको शान्तिपूर्ण सम्मानित जीवन, त्यसैबाट सुख प्राप्त हुन्छ। त्यसलाई भन्छन् समाजवाद। त्यसमा पुग्नका लागि हामीले जनताको बहुदलीय जनवादको बाटोबाट भनेका छौँ। त्यो भनेको संकीर्ण लोकतन्त्र होइन, परिपूर्ण लोकतन्त्र हो। राजनीतिक लोकतन्त्र अधिकार प्राप्ति मात्रै होइन, त्यो अधिकार प्राप्ति मात्रै नभएर यो आर्थिक सम्पन्नता, अधिकारको सम्पन्नता, समानताको प्राप्ति, त्यससम्म पुग्ने अवसरको उपलब्धता, यी समेतका कुराहरू समेत जोडेपछि परिपूर्ण लोकतन्त्र हुन्छ। त्यो परिपूर्ण लोकतन्त्रको बाटो भनेको जनताको बहुदलीय जनवाद कस्तो हुन्छ भने यी सबै कुराहरू उपलब्ध भएको हुन्छ। क्यापिटलिस्टहरूको पोलिटिकल फ्रिडम, अरू अधिकारका स्वतन्त्रताका हकहरूको फ्रिडमको कुरा गर्छन्, तर उनीहरूको लोकतन्त्र परिपूर्ण हुँदैन। उनीहरू सांस्कृतिक क्षेत्रमा लोकतन्त्र, अरू क्षेत्रमा लोकतन्त्र भन्ने बुझ्दैन। अर्को कुरा हामीले के बुझ्नुपर्छ लोकतन्त्र भन्दाखेरि भने फेरि सुनिएको छैन र? सुनिएको छ नि होइन? ठिक छ, सुनिएको छ। त्यो लोकतन्त्र जहाँ जुन समाज मानव समाज जस्तो होस्, शिष्ट समाज होस्, हामी लोकतन्त्रका नाउँमा अराजकता होइन। अराजकताले अरूका अधिकारका वास्ता गर्दैन, अरूका अधिकारमा उल्लङ्घन गर्छ हो, त्यो चाहिँ वास्तविक लोकतन्त्र हुँदैन, फेरि त्यो अराजकता हुन्छ। लोकतन्त्र भनेको उन्नत व्यवस्था हो, जहिले पनि अनुशासित व्यवस्था हो। लोकतन्त्र भनेको अराजकता होइन, उन्नत व्यवस्था हो। लोकतन्त्र भनेको, लोकतन्त्रको कल्चर भनेको, संस्कृति भनेको उन्नत संस्कृति हो, छाडा संस्कृति होइन। लोकतन्त्र भनेको भद्रगोल भनेर बुझ्नु हुँदैन। जे मन लाग्छ त्यही होइन, जे मन लाग्छ त्यही त पशुले गर्छ। पशुले हरियो घाँस देखेपछि खान हुने नहुने, जसको बाली भए पनि झराप्पै, किन उसलाई केही मतलब छैन नि। त्यसो भएर मानिस चाहिँ सामाजिक प्रबन्धहरूमा बाँधिएको हुन्छ, अनुशासनमा बाँधिएको हुन्छ, विभिन्न प्रकारका अदृश्य बन्धनहरूमा बाँधिएको हुन्छ। त्यसै कारण हामी समाज भन्छौँ। समाज भनेको सामाजिक बन्धनहरूबाट बाँधिएको हुनाले गाई भैँसीहरूको झुन्ड समाज होइन। 10वटा गोठ मिलायो भने 10वटा गोठ मिलाएर पनि एउटा समाज बन्दैन। भैँसी समाज, गाई समाज, गोरु समाज, भेडा समाज, यस्ता समाज हुँदैनन्। मान्छेको चाहिँ समाज हुन्छ, किनभने उसको सामाजिक प्रबन्ध छ, समाज छ, त्यहाँ सामाजिक मूल्यहरू छन्। त्यसर्थ मानिसको समाज हुन्छ। त्यो समाजका मूल्यहरू विकसित गरिएका हुन्छन् व्यवहारबाट। वास्तवमा समाजलाई संविधानले, कानुनले होइन, सामाजिक मूल्य मान्यताहरूले समाज सञ्चालन गरेका हुन्छ। कानुन वास्तवमा समानता स्वीकार गर्न नसक्नेहरूलाई चाहिन्छ। अन्याय नगर्ने मान्छेलाई कानुन चाहिँदैन। जेल दुईटा हिसाबले चाहिन्छ, या त तानाशाहहरूले विरोधीहरूलाई दमन गर्नका लागि जेल चाहिन्छ, या त समाजमा सामाजिक प्रबन्धलाई अस्वीकार गरेर बदमासी गर्ने ती रुलहरू, ती थितिहरूलाई मिच्नेहरूलाई नियन्त्रण गर्नका लागि अथवा अपराधपूर्ण क्रियाकलाप गर्नेहरूका लागि नियन्त्रण गर्न जेल चाहिन्छ। सभ्य समाजका लागि, सभ्य मानिसहरूका लागि जेलको आवश्यकता पर्दैन। त्यसै कारण मान्छेहरू आत्तिन्छन् नि अहिले साम्यवाद भन्दा। सबै मान्छे एजुकेटेड भइसक्यो भने, सबै मान्छे एजुकेटेड भनेको डिग्री हासिल गर्न हुँदैन, मनका एजुकेटेड, आचरणका एजुकेटेड।
अनि सोसल भ्यालुजका, आफ्नो नैतिकताको। यसो पलाकुली हेरौँ, कोही पनि छैन भनेपछि उहिले उहिले बाहुनहरू चाहिँ रक्सी खाने बाहुनहरू भट्टीमा सट्ट रक्सी खानु पऱ्यो भने त्यसो गर्थे क्या, यताउता हेर्नु, यसो गरौँ, कोही छ कि छैन, कोही छैन भने चिरिप्प दिइहाल्ने। यो खालको तरिकाले मान्छे उत्कृष्ट हुँदैन। उत्कृष्ट हुनका लागि अरूले देख्छ कि देख्दैन भन्ने कुरा होइन नि, अरूले देख्छ कि देख्दैन भन्ने कुरा होइन। र हामी जुन कामहरू गर्छौँ समाजको उत्थानका लागि, पुण्य कर्मका लागि, म कर गर्दिनँ। केमा कर गर्दिनँ भने दार्शनिक हिसाबले म मानिसहरूलाई कर गर्दिनँ, यो दर्शन अपनाउनै पर्छ भनेर कर गर्दिनँ। किनभने हामी मार्क्सवादी हौँ, अर्थात् द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शनलाई मान्छौँ। कति मान्न सक्नुहुन्छ त्यति मान्नुहोस्। अब प्लेन चढेको बेला हल्लियो, तपाईँले भगवान् सम्झिनुभयो भने मैले के गर्नु? अभर परेको बेला भगवान् सम्झिँदा पो अडिने हो कि भन्ने पर्छ नि त मान्छेलाई। त्यो पऱ्यो भने मैले के गर्नु? त्यो छुट छ। अनेक उपायहरू गर्छन् मान्छेले। विद्यार्थीले जाँचका बेला कन्फिडेन्स राम्रो छैन भने प्रार्थना गर्न परेन पास हौँ भनेर, किनभने कन्फिडेन्स राम्रो छैन। राम्रै डिस्टिङसन ल्याउँछु भनेको छ भने धेरै प्रार्थनातिर लाग्दैन विद्यार्थी। तर के हो के हो भन्ने छ भने हे प्रभु, अर्को वर्षमा साँच्चै राम्ररी पढेर जाँच दिन्छु, यसपल्ट चाहिँ पास गराइदेऊ भन्छ नि विद्यार्थीले, बाचा कबुल गर्छ। तर मैले यहाँनिर भन्न खोजेको के हो भने दार्शनिक भन्दा अहिले यति बेला हामीलाई चाहिएको छ दर्शन बुझ्न जरुरी छ। जबसम्म साइन्टिफिक दर्शन बुझिँदैन, जबसम्म द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शन भनेको के हो बुझिँदैन, यो धेरै गाह्रो कुरा हो भन्ने पनि फेरि ठान्न हुँदैन। दर्शन एकदम सजिलो कुरा हो, एकदम सजिलो कुरा। मानिसहरूले पहिले पहिले थाहा पाउने, पत्ता लाउने भनेकै त दर्शन हो। अरू ज्ञान त पछि प्राप्त भए, दर्शन चाहिँ पहिले प्राप्त भयो, त्यति सजिलो कुरा। मान्छे जङ्गलमा हिँड्दै थियो होला, त्यति बेला आकाश धुम्मिएर आयो, गड्याङ गुडुङ गर्यो, गरर पानी पर्यो। मान्छेले थाहा पायो कि आकाश धुम्मियो भने गड्याङ गुडुङ गर्न थाल्यो भने पानी पर्ने रहेछ, थाहा पाउन थाल्यो नि। त्यही त हो दर्शन भनेको। बुझ्यो उसले, प्रकृतिलाई बुझ्यो, जसरी प्रकृतिलाई बुझ्यो लोकायत, लोकले जसरी प्रकृतिलाई बुझ्यो त्यो लोकायत, चारवाक जसरी जनताले भन्ने गर्यो त्यो अर्को दर्शन हो। थुप्रै दर्शनहरू छन्। अब दर्शनको सम्बन्ध कति भनौँ भने मानिस जब दर्शन सामान्य मान्छेको हातमा हुन्छ, मान्छेले सजिलै बुझ्छ, कुनै अप्ठ्यारो हुँदैन। आकाशमा बादल आउँछ, पानी पर्छ, मजाले बुझ्छ, केही पनि फरक हुँदैन। अब यो विद्वानको हातमा गएपछि अनि दर्शन बुझिन सक्नुहुन्छ। अनि म पनि हेरिराखेको छु, उहाँ पनि हेरिराख्नु भएको छ, पानी परिराखेको छ। उहाँले भन्नुभयो, देख्नुभयो पानी? देखेँ। कसरी पानी पर्यो? बादल आयो पानी पर्यो भने मैले साधारण हिसाबले। होइन मूर्ख मनुवा, त्यस्तो होइन, भगवान् इन्द्रले बादल ल्याएर पानी पर्नुहुन्छ। अनि यसो हेरेँ मैले, भगवान् इन्द्र सिन्द्र केही देखिँदैन, म अल्मलिन्छु। अनि विद्वानले भन्नुहुन्छ, भगवान् इन्द्र ऐरावत हाथीमा चढेर सवार भइरहेको छ। यसो हेर्छु केही छैन, म झन् अल्मली, उहाँ झन् सुरिनुहुन्छ। त्यस्तो होइन। ल भगवान्का हातमा वज्र देख्यौ, दाहिने हातमा वज्र छ, त्यसै बेला झिडाइङ्ग गर्छ। ऊ इन्द्रले हान्नुभयो, कहाँ अपराधीलाई हान्नुभयो वज्र, सुनियो, झिलिक्क देखियो।
आफू त त्यस्तो बुझिँदैन, अब बादलमा कहिले कहिले चट्याङ पर्छ भन्ने त देखियो। एकछिनपछि उहाँले भन्नुहुन्छ यसलाई अलिक लोभ्याइदिनु पर्यो भनेर। मेनका र उर्वशी दुईटी अप्सरा वरतिर परतिर बादलै बादल छमछम नाचेर हिँड्दैछन् भनेपछि म पनि हेर्न थाल्छु त्यतापट्टि, हो कि क्या हो। अनि बुद्धिजीवीहरूका हातमा परेपछि दर्शन गोलमाल हुन्छ। त्यस्तो दर्शनको पछाडि लाग्नुपर्ने, विद्वतापूर्ण दर्शनको कथाका पछाडि लाग्नुपर्ने कुनै आवश्यकता छैन। दर्शन कथा होइन, दर्शन यथार्थ हो, दर्शन प्रकृति हो, दर्शन प्रकृतिको नियम हो। दर्शन दाउरा बालेपछि आगो बल्छ, दाउरामा आगो लगाएपछि बल्छ, त्यही दर्शन हो। मैले त्यत्तिकै हावामा फु गर्दा दर्शनले बल्दैन, त्यो दर्शन होइन। दाउरामा यसो फु गऱ्यो भने आगो बल्छ, त्यो चाहिँ हो, त्यही साँचो दर्शन हो। हामीले दर्शनलाई धेरै बुझ्नुपर्ने केही छैन। यही पृथ्वी हो, यही समाज हो, यिनै मान्छे हुन्, दर्शन यही छ। र यो कुनै भगवान्ले बनाइदिएर कम्युनिस्ट पार्टीलाई चाहिँ नि लखेट्नु भन्ने भगवान्ले गरिदिया हो र? भगवान्लाई आरोप लाउने यहाँ बदमासहरूले चाहिँ अनेक षड्यन्त्र गर्छन्, हामीलाई विभिन्न प्रकारका आरोप लाउँछन्, भगवान्लाई आरोप लाएर हुन्छ? यदि तपाईँले टोयलेटमा, आजकल टाइल लाउने चलन छ, टोयलेटमा चिप्लो हुन्छ, साबुन लगाएको खुट्टा होला, तल एउटा त्यो के भन्छ म्याट जस्तो, त्यो राख्नुभयो भने त चिप्लिँदैन नि। त्यो राख्नु भएन र चिप्लिएर लड्नुभयो भने तपाईँ म्याट नराख्ने, साबुन लाएर खुट्टा लिएर चाहिँ त्यहाँ वरपर गर्ने, अनि चिप्लिएर लड्ने, अनि भगवान्लाई आरोप लाउने, लेखेको थियो उहिले भनेर किन लेख्छ? तपाईँ लड्नु भन्ने किन लेख्छ भगवान्? तपाईँसँग के दुश्मनी छ भगवान्? तपाईँको खुट्टा भाँच्नु भन्ने किन लेख्छ? त्यसकारण यो दर्शन साधारण कुरा हो। भगवान्ले लडायो कि आफै चिप्लिएर लडियो, यति हो दर्शन। चिप्लिएर लडियो साँचो दर्शन हो, भगवान्ले लडायो भन्ने कथा हो, कथानक। त्यसकारण हामीले दर्शनलाई कथाको रूपमा बुझ्नु हुँदैन, साधारण छ दर्शन, सजिलो। तपाईँहरूले दर्शनका कुरा पनि पढ्नुभएको छ। अब हामी समाज कहाँ पुग्ने भन्ने कुरा हाम्रो गन्तव्य हामीले तय गऱ्यौँ, समृद्ध नेपाल, सुखी नेपाली। त्यहाँ कसरी पुग्ने? प्रतिस्पर्धा छ, विरोधीहरूले त पुग्न दिँदैनन्, बाटो छेक्छन्, हाम्रो अवरोध खडा गर्छन्, हाम्रा अगाडि चुनौती बनाउँछन्, तिनसँग मुकाबला कसरी गर्ने? मुकाबला कसरी गर्ने भन्दा उहिले नै सँगै बलम भने। बुद्धका पालामा पनि बिना सङ्घ हुँदैन है, बिना सङ्घ हुँदैन भनेर सङ्घम शरणम गच्छामि भने। सङ्घ बनाऊ। सेना मान्छेले किन बनाए भन्दा जम्मा गरेर आफ्नो हुल दह्रो बलियो बनाएपछि विरोधीलाई पराजित गर्न सकिन्छ भनेर। आज एउटा मान्यता विकास भएको छ। अब राज्यको सेना, राज्यको शस्त्रधारी निकायहरू निष्पक्ष हुन्छ, निष्पक्ष रहनुपर्छ, उसले यो वा त्यो पक्षमा लाग्नु हुँदैन। हिजो सेना जो शासनमा छ त्यसको आदेशमा विवेकको होइन, कानुन बमोजिम होइन, आदेश बमोजिम चल्थ्यो। आज संविधान बनेको छ, कानुन बनेको छ, त्यस अनुसार चल्नुपर्छ निष्पक्ष भएर। त्यसर्थ अब बल के को मात्रै भन्दा जनताको बल, जन अभिमतको बल, मतको बल, मत र अभिमतको बल। आजको बल भनेको, आजको दुनियाँको बल भनेको मतको बल र अभिमतको बल। यसरी यो मतको बल र अभिमतको बलमा हामीले विरोधीले खडा गरेका चुनौतीहरू पन्छाउने उपाय के हो भन्दा जनशक्ति, सार्वभौम सत्ता जनतामा आएको छ। अब दमित होइन जनता, सार्वभौम सत्ता सम्पन्न भएको छ। त्यसकारण जनताले शान्तिपूर्ण ढङ्गले आफ्नो सार्वभौम सत्ताको प्रयोग गरेर जे आवश्यक पर्छ जनताको, देशको भलाइको लागि, मानव जातिका लागि ती चिज सार्वभौम सत्ताको प्रयोग गरिकन गर्छ। त्यो सार्वभौम सत्ताको प्रयोग जनताले कसरी गर्छ? सामान्यतः अभिमतभन्दा अभिमत पनि मतबाट प्रकट गर्छ र मतदानबाट यस कुराको टुङ्गो गर्छ।
यसकारण हामीले आवधिक मतदानका प्रणाली राखेका छौँ। त्यो मतदानको प्रणालीमा बहुमत जसले ल्याउँछ त्यही शासक हुन्छ, सरकार बनाउँछ र त्यसले आफ्ना नीति कार्यक्रम लागू गर्छ। यसै कारण छान्नु के पर्यो भन्दा भिजन भएको, गन्तव्य भएको, त्यो गन्तव्यमा जाने नीति भएको, त्यो नीति कार्यान्वयन गर्ने कार्यक्रम भएको, त्यस कार्यक्रमलाई कार्यान्वयन गर्ने योजना बनाएको, त्यो योजनाका विभिन्न आवधिक लक्ष्यहरू निर्धारण गरेको, टार्गेट तोकेको र सही विचारमा आबद्ध एउटा मालामा उनिए जस्तो सही विचारमा उनिएको बाँधिएको सङ्गठन। एउटा अहिले अलिकति डेमोक्रेसीका नाउँमा के भइरहेको छ भने डेमोक्रेसीको कुरा चलेको छ, तर एउटा विचारमा हामी बजार होइनौँ, घुल होइनौँ, कुम्भ मेला कुनै पार्टी होइन, सङ्गठन होइन, कुनै बजार, कुनै मेला, कुनै पार्टी होइन, कुनै सङ्गठन होइन, कुनै उद्देश्यका लागिको टिम होइन। त्यहाँ बहुउद्देश्यहरू हुन्छन्, बहुगन्तव्य भएका मान्छे हुन्छन्, फरक फरक नियत, फरक फरक धारणा भएका मान्छे हुन्छन्। हामी चाहिँ समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने एउटा निर्दिष्ट गन्तव्यमा, उद्देश्यमा उनिएका, बाँधिएका, त्यस गन्तव्यका लागि काम गर्ने सिपाहीहरू। त्यसकारण त्यसै अनुसार हामी काम गर्छौँ। त्यसरी काम गर्नका लागि मानिसलाई देशभक्ति सिकाउने, परिवर्तन किन आवश्यक छ सिकाउने, सुशासन किन आवश्यक छ भन्ने सिकाउने र कसरी उत्तम सुन्दर समाज निर्माण गर्न सकिन्छ भनेर सिकाउने, अनि त्यसबाट समाज परिवर्तनका लागि व्यापक सुदृढ जनमत तयार गर्ने। त्यो तयार गर्नका लागि पार्टी र पार्टी आबद्ध जनवर्गीय सङ्गठनहरू चाहिँ संस्था हुन्, सङ्गठन हुन्, सङ्गठकहरू हुन्। यिनीहरूले चाहिँ सङ्गठन गर्नुपर्छ। यिनीहरूले सङ्गठन जनताका बिचमा गएर गर्नुपर्छ। जनताका बिचमा जान पहिले आफूलाई सुदृढ, विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ एकतामा अनुशासित र गतिशील हुनुपर्छ। यी कुराहरू तपाईहरूले प्रशिक्षणमा सिक्नुभएको यिनै कुराहरू होला। हामी विचारमा स्पष्ट हुनुपर्दछ, सङ्गठनमा अत्यन्तै सुदृढ ढङ्गले आबद्ध हुनुपर्दछ। आबद्ध भनेको त्यहाँनिर अनुशासनमा आबद्ध र त्यस आबद्धतामा निर्माण गरिएका नीतिहरूको, निर्णयहरूको कार्यान्वयनमा बिना क्वेसन, नत्र भने बजार हुन्छौँ हामी। कोही मुला किन्न गएको छ, कोही माछा किन्न गएको छ, कोही मुरै किन्न गएको छ, कोही तेल किन्न गएको छ, कोही साबुन किन्न गएको छ, कोही आलु बेच्न गएको छ, कोही भन्टा बेच्न गएको छ, कोही टमाटर बेच्न गएको छ। फरक फरक उद्देश्य छन्। कोही बच्चालाई खेलौना किनिदिन गएको छ, कोही बच्चाको खेलौना बेच्न गएको छ। यस्ता फरक फरक उद्देश्यका होइनौँ हामी। हामी त एउटा गन्तव्यका हौँ। त्यसकारण मलाई मन लाग्यो यसो भन्ने कुरा हुँदैन। एउटा कुरा कमरेडहरूलाई म भन्न चाहन्छु, कतिले त लेनिनभन्दा जान्ने हामी नै हौँ भनेर पनि भन्छन्। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको अब काम छैन, जनवादी केन्द्रीयताको अब काम छैन भन्छन्। जनवादी केन्द्रीयता बाहेक अर्को सङ्गठनात्मक कुनै सिद्धान्तको निर्माणै भएको छैन। अहिलेसम्म धरतीमा रचना भएको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयताको सिद्धान्त एकल हो, जो लेनिनले परिभाषित गर्नुभयो। त्योभन्दा अगाडि सङ्गठन थिएनन्, होइन, सङ्गठन थिए, तर सङ्गठन के हो र कसरी परिचालित हुन्छ भन्ने कुरा लेनिनले बताउनु। मिलिट्री सङ्गठन आदेशबाट चल्छ, बढी मिलिट्री तरिकाले चल्छ आदेशबाट। यसमा आदेश मात्रैको पालना होइन, यसमा विचार विमर्श छलफल अनेक चिजहरू पनि हुन्छन्। त्यसकारण यहाँ जनवाद हुन्छ। उनीहरूले पार्टीको के विचार हो जान्न पाउँदछ।
अहिले सजिलो भएको छ। म महासचिव मान्दिनँ, म महासचिव मान्दिनँ के भनेको थियो? म उपमहासचिव मान्दिनँ, म फलानालाई मान्दिनँ के भनेको थियो भने त्यो त्यस्तो भन्ने साथी पार्टीमा छ कि छैन भनेर बुझ्ने। कसलाई मान्छ त? बालाई मान्छ, घरमा गएर आमालाई मान्छ, त्यो त मान्नै पर्छ नि। यहाँ पार्टीमा त सङ्गठन छ नि त, यो त सङ्गठन मान्ने कुरा हो। त्यस कारण यो मान्दिनँ भन्ने, ऊ मान्दिनँ भन्ने, यसो भन्ने, उसो भन्ने, यो खालका कुराहरू चाहिँ अनुशासनहीन अराजकताका कुरा हुन्, जसले पार्टी पार्टी रहँदैन, पार्टी पार्टीको ढङ्गले हिँड्दैन। त्यसर्थ पार्टीलाई पार्टीको ढङ्गले चलाउन अनुशासन चाहिन्छ, जनवादी केन्द्रीयता चाहिन्छ, जनवाद सहितको, तर हो चाहिँ के भन्दा केन्द्रीयता, केन्द्रीयता सहितको जनवाद होइन, केन्द्रीयतावादी जनवाद होइन, जनवादी केन्द्रीयता। सेन्ट्रलाइज डेमोक्रेसी पनि होइन, democratic but centralism, democratic centralism. Centralism नभइकन पार्टी हुनै सक्दैन। पार्टी कसरी? देशभरिको पार्टी केन्द्र नभइकन देशभरिको पार्टी के हुन्छ? हरेक सदस्य आफू आफै पार्टीको सिङ्गो संरचना त हुँदैन नि, पार्टीको त संरचना चाहिन्छ। पार्टीको संरचनालाई स्वीकार गरिएन भने पार्टीका नीति र विधिहरूको पालना कसरी हुन्छ? त्यसकारण पार्टीको संरचना, नीति स्वीकार्न पर्दछ, विधि स्वीकार्न पर्दछ भनेको त्यो नीति कार्यान्वयन गर्ने तौर तरिका, सङ्गठनात्मक संरचना र त्यसको परिचालन भन्नाले अब व्यक्तिहरूको परिचालन विभिन्न तह विभिन्न संरचना अन्तर्गत आबद्ध गरेर व्यक्तिहरूलाई सञ्चालन गर्ने कुरा हो। नीति आफैमा त कार्यान्वयन हुँदैन र बिना योजना नीति कार्यान्वयन हुन सक्दैन। योजनाका लागि सङ्गठनात्मक संरचना र संरचनागत कार्यान्वयन। त्यसकारण यहाँनिर केन्द्रीयता आवश्यक छ, यहाँनिर पार्टी आवश्यक छ। पार्टी भनेको अनुशासन युक्त हुन्छ, त्यसकारण सुदृढ अनुशासन पार्टीमा चाहिन्छ। अहिले हाम्रो पार्टीमा बुझ्न पर्ने कुरा पार्टीमा अनुशासन चाहिन्छ भन्ने हो। र म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ प्रशिक्षकहरूले जहाँ पनि अराजकतालाई कहीँ पनि एक इन्च अस्वीकार गर्नुहोस्, एक इन्च पनि स्वीकार नगर्नुहोस्, हरेक अस्वीकार गर्नुहोस् हरेक ठाउँमा अराजकतालाई। जनवाद मात्रै बुझ्ने, केन्द्रीयता नबुझ्नेले पार्टी बुझ्दै बुझेन, बजार बुझ्यो, अराजकता बुझ्यो, पार्टी बुझेन। पार्टी नीति विधि सङ्गठन संरचनागत पक्षहरूभित्र बाँधिएको मान्छे पार्टी हो, तिनीहरूमा नबाँधिएको मान्छे पार्टी हुँदैन। तसर्थ यी पक्षहरूमा प्रशिक्षक कमरेडहरू तपाईँहरू स्पष्ट हुनुपर्छ। कतिपयले चुनौती दिन सक्छन् तपाईँहरूलाई। अब तपाईँहरूले आफ्नो अध्ययन मार्फत आफ्ना विद्यार्थीहरू, आफूसँग प्रशिक्षण लिने मानिसहरू, उहाँहरूभन्दा आफूलाई अलिकति एक स्टेप माथि वैचारिक हिसाबले लाने, विश्लेषणात्मक हिसाबले लाने, तार्किकता हिसाबले लाने गर्नुहोस्। अर्को, शिक्षाका दुईटा विधि हुन्छ, दुईटा विधि। भजन कण्ठ गराइन्छ, भजन त कण्ठ गराइन्छ नि, तर त्यसले कुनै ज्ञान प्राप्त हुँदैन। कण्ठ गरेर केही ज्ञान प्राप्त हुँदैन। अङ्ग्रेजीमा इन्कल्केट गर्ने भन्छ। गुरुले आफ्ना शिष्यलाई ज्ञान मस्तिष्कभित्र उसको ज्ञानको बिउ चाहिँ हालिदिनुपर्छ, अनि त्यो मस्तिष्कमा त्यो झाँगिन्छ क्या ज्ञान। कसरी हाल्ने होला मस्तिष्कमा ज्ञानको बिउ चाहिँ कसरी हाल्ने होला? त्यही गुरुले भने जति कुरा घोकेर कण्ठ पारेर ऊ यम ब्रह्म वरुणेन्द्र रुद्रमरुत बोके जस्तै हो भने त्यस्तैबाट ज्ञान त केही पनि हुँदैन। त्यसबाट तपाईँले समाज परिवर्तन गर्ने खालका परिवर्तनकारी ज्ञानका ज्योतिहरू निर्माण गर्न सक्नुहुन्न। हामीले गर्न खोजेका के हो भन्दा ज्ञानका ज्योतिहरू, ज्ञानका मसालहरू जहाँ जान्छन् उज्यालो बनाउँछन्, जहाँ जान्छन् उज्यालो पार्छन्, त्यस्ता प्रशिक्षक खोजेको हो। तपाईँहरूले प्रशिक्षण दिँदाखेरि त्यही गर्न खोज्नुहुन्छ कि जहाँ पुग्छन् तिनीहरूले ज्ञानको ज्योति प्रसारण गरून्, ज्ञानको मसाल बाल्नु, ती जहाँ पुग्छन् तिनीहरूले उज्यालोको काम गरून्। उज्यालो सैद्धान्तिक ज्ञान मात्रै होइन। हामीलाई कुराका पण्डित चाहिएको होइन। कुराका पण्डितभन्दा हामीलाई विचारका, सिद्धान्तका यस्ता व्यवस्थित विचारका चिन्तकहरू चाहिएको, त्यसलाई कार्यान्वयन गर्ने तत्परता भएका व्यक्ति चाहिएको। कुराका पण्डितभन्दा कोही कोही मान्छेहरू कुराका पण्डित हुन्छ, सिद्धान्तका खोक्रा, त्यो सिद्धान्तलाई व्यवहारमा ट्रान्सलेट गर्नुपर्छ भन्ने, अनुवाद गर्नुपर्छ भन्ने थाहै नपाएका त्यस्ता। त्यसकारण हामीले खोजेको कुराका पण्डित होइन, विचारका गुरुहरू खोजेको, वैचारिक गुरु, जसले यस्तो ज्योति देऊन् कि त्यो ज्योति सल्काएपछि, एउटा बत्तीबाट अर्को सल्काएपछि त्यो बत्ती आफै बल्छ। हामीले सल्काइसकेपछि त्यो मान्छे आफै बल्न जान्नुपर्दछ, त्यसले आफै चेतनाको दियो हुन जान्नुपर्दछ। अब सल्काइन्जेल सल्काइदियो, यसो सल्काउने सलाइको काँटी ओर्तिर निकालेपछि फेरि झ्याप्पै भयो भने काम लाग्दैन। त्यसकारण हामीलाई समाज परिवर्तन गर्न सक्ने जनशक्ति उत्पादन गर्ने, त्यो जनशक्ति उत्पादन गर्न ज्ञानको दियो, चेतनाको दियो, तरिकाको दियो, सिपको दियो, शैलीको दियो, व्यवहारको दियो, आचरणको दियो, त्यो बाल्दै जाने त्यस्तो व्यक्ति चाहिएको छ जसमा आफै अनुशासित हुनुपर्दछ। अनुशासित हुन सकिएन भने कहिले कहिले प्रश्नहरू आउन सक्छन्, उत्तेजनामा नजानुहोला। म भन्ने हुन्छ नि मान्छेलाई, हिन्दी टेलिसिरियलमा देखिन्छ, कलावती किसी से पीछे नहीं है, मैं भी अब देखा दूंगी सबको। त्यो सिकाउँछ क्या, त्यहाँ सिकाउँछ त्यहाँ। हामी त्यस्तो भन्ने होइन, तिमीभन्दा म कुनै कमजोर होइन, म नजानेको छैन भनेर उफ्रिने होइन। हामीले शालीनतापूर्वक यो कुरा यसरी मिलेन कमरेड, यस्तो हो भनेर शालीनतापूर्वक कुरा सिकाउनुपर्छ। तपाईँ शान्त भएर शालीनतापूर्वक मात्रै सिकाउन सक्नुहुन्छ। दुईटा बलिरहेका राँकोहरूलाई पनि दुइटै बलेका छन् नि, त्यसलाई ज्वास जुस पारेर जोस्नुभयो भने निप्छ, नबलेकोलाई पनि बिस्तारो लगेर सल्काइदिनुहोस्, बल्छ। दुईटा बत्ती झ्याप्प लगेर बेढङ्गी तालले जोडिदिनुहोस् त, झ्याप्प जोडिदियो भने निप्छ। नबलेकोलाई बिस्तारै जलाइदिनुहोस्, बल्छ। हाम्रो काम राँको राँको झोसाइदिने होइन। अर्को त तपाईँ प्रशिक्षण दिन जाँदै हुनुहुन्छ त उसले मूर्खता देखायो भने कुन ठुलो कुरो हो त? तपाईँ किन प्रशिक्षण दिन जाँदै हुनुहुन्छ भने त्यस्ता सम्भावना छन्, हुनसक्छ नि त। तपाईँले प्रशिक्षण दिनै बाँकी छ, तपाईँले विनम्रता शालीनता सिकाउनै बाँकी छ भने उसले केही नसिक्दैखेरिका पन त देखाउन सक्छ नि, काँचोपन देखाउन सक्छ नि। ननाच्दैखेरि फुट स्टेप चाहिँ तालअनुसार मिल्छ भन्न सकिँदैन नि, त्यो सिकाएपछि मिल्छ नि। त्यस कारण तिम्रो ताल मिलेन भनेर बुर्क उफ्रिन पाइन्छ गुरुले। त्यसकारण ताल त मिलाउनुपर्छ, सिकाउँदै गएर। यसो भएर हामी पहिलो कुरा त हामी ग्राह्य हुन सिक्नु पर्यो। कसरी अरूबाट ग्राह्य हुने? गुरुहरूको लक्षण भनेको ग्राह्य हुने, सम्प्रेषण क्षमता। त्यो मास्टरका, त्यो टिचरका विद्यार्थीहरू फेल हुन्छन् जो योग्य छैन, जसको सम्प्रेषण कला छैन, जो राम्ररी सम्प्रेषण गर्न सक्दैन, जसले ज्ञान सम्प्रेषणको कला सिकेको छैन। अलिअलि नजानिकन त पास भएर त्यहाँ आएको छैन होला नि, जानेरै पास गरेरै त्यस विषयमा शिक्षक भएर आएको छ भने फेरि पनि विद्यार्थी किन पढाउन राम्ररी सक्दैन भन्दा उसले जानेको छ तर सम्प्रेषण कला छैन। सम्प्रेषण कला भएन भने उसले प्रशिक्षित गर्न मान्छेहरूलाई सक्दैन। त्यसर्थ सम्प्रेषण कला राम्रो बनाउनुहोस्, वक्तृत्व राम्रो बनाउनुहोस्, तरिका राम्रो बनाउनुहोस्, शैली राम्रो बनाउनुहोस्। अरूको भन्दा उत्तम शैली हुनुपर्दछ, अरूको भन्दा उत्तम विचार हुनुपर्छ। एउटा छँदैछ, विचार नभई कसरी प्रशिक्षण गर्नुहुन्छ? विचारसँगै त्यो प्रशिक्षण मान्छेलाई तपाईँको कुरा सुन्दाखेरि कान टकटक्याउँ लाग्ने भयो भने उसले के सुन्छ? बस्न त बाध्य हुनु परेको छ, अब बसौँ, बस्नु त यस्तो मान्छेको कुरा भन्छ, यस्ता कुरा भन्छ, उसले कान टकटक्याउँ भने जस्तो लाग्छ। उसलाई भरे गएर घरमा गएर साबुन पानीले धोएर मात्रै पुग्दैन, यहाँ त सुन पानी छर्किनु पर्ला जस्तो भइरहेछ भन्ला। त्यस ठाउँमा हामीले यस्तो शैली अपनाउनु पर्दछ जसले हामीबाट प्रशिक्षित हुनेहरूले त्यो कुरालाई ग्रहण गर्न सकुन्, ग्रहण गर्न रुचाउन्। अब तपाईँहरू प्रशिक्षक हुनुभएको छ, त्यसकारण प्रशिक्षकमा हुनुपर्ने गुण वास्तवमा पार्टीका प्रशिक्षकहरू यदि तीनटा भिक्षुहरू हुँदैनथे भने महाकाश्यप, आनन्द र कुपित तीनटा भिक्षु हुँदैनथे भने आज बुद्धको हो नाम पनि हामीले सुने हुने थिएन। त्यो तीनटा भिक्षु बुद्धले उपदेश दिएका ठाउँमा सबै ठाउँमा पुगेका हुन्थे। बुद्धको निधन भयो। बुद्धको निधन हुँदाखेरि रोए, आनन्दहरू रोए। अब तपाईँका त्यत्रा महान विचारहरूलाई हामीले कसरी बचाउने होला भनेर तपाईँ बित्न लाग्नुभयो। अब तपाईँ बितेपछि के होला? शिक्षा दीक्षा दिने कसले गर्ला, के गर्ला? बुद्धले भने मेरा शिक्षाहरूले नै काम गर्नेछ। त्यसपछि अब तीनटा भिक्षुहरू बसे। महास्थविर भनेको पदवी हो, टाइटल, महाकाश्यप, अर्को भिक्षु आनन्द र भिक्षु कुपित। उनीहरू बसेर अब के गरेर बुद्धका विचारहरूलाई छरपष्ट छन्, कहाँ के शिक्षा दिएको छ, कहाँ के शिक्षा दिएको छ, त्यो एक ठाउँ कसरी कसरी त्यस बेलासम्म अक्षर आइपुगेको थिएन, फेरि त्यहाँ अक्षर आइपुगेको छैन, लिखितमा छैन, लिपिबद्ध छैन, कसरी बचाउने भनेपछि उहाँहरूले सल्लाह गर्नुभयो कि हामी 500 बुद्धका शिक्षाहरूबाट दीक्षित भएर त्यो शिक्षालाई फैलाउन खोज्ने 500 भिक्षुहरू तयार गरौँ। त्यसका लागि खर्च के गर्ने त भन्दा त्यति बेला तत्कालीन राजासँग उनीहरूले कुरा गरे र राजाले जति वर्ष लाग्छ बुद्धका शिक्षाहरूलाई एकत्रित गर्न र त्यसलाई व्यवस्थित गर्न र त्यसलाई कण्ठस्थ पार्नका लागि, कण्ठस्थ पार्ने बाहेक त अर्को उपाय थिएन, किनभने त्यो लिपि थिएन त्यस बेला, लेख्ने कुरा थिएन। त्यसो भएर 500 भिक्षुहरूका लागि लगातारको खानपिनको बन्दोबस्त, बस्ने बन्दोबस्त म गरिदिन्छु भनेर त्यहाँको राजाले भनेपछि अनि ती तीन भिक्षुहरूले 500 भिक्षुहरू जम्मा गरे।
देश देशान्तरबाट 500 भिक्षुहरू जम्मा गरे र 7 वर्षसम्म बुद्धका शिक्षाहरू र त्रिपिटक भन्ने भनाइ छ नि, साथीहरूले सुन्नै भएको होला। त्रिपिटक भनेको तीनटा टोक्रा, पिटक भनेको टोकरी, तीनटा टोकरी राख्ने। कुन शिक्षा कस्तो छ, औषधि विज्ञान हो कि नैतिक आचरण सम्बन्धी हो कि अरू ज्ञान सम्बन्धी हो कि इतिहास सम्बन्धी हो कि के छ, यसलाई कति भागमा बाँड्ने भन्दा मुख्य रूपमा तीनवटा डाला बनाएर तीनवटा डालामा राख्नुपर्ने देखियो, तीन शाखा देखिए त्यसका। यसरी त्रिपिटक बन्यो र त्रिपिटक अध्ययन गर्न 500 भिक्षुहरूलाई 7 वर्ष लाग्यो अनि 8औं वर्षमा उनीहरू बिदा भएर गए, संसारभरि छरिए। त्यसपछि भिक्षु आनन्द तक्षशिला गए, अक्षर 4 वर्ष लगाएर उनले पढे त्यहाँ। अनि त्यसपछि ती याद गरिएका तमाम कुराहरू भिक्षु आनन्दले बुद्धका उपदेशहरू भनेर लेखे। 3 भागमा जुन त्रिपिटक थिए त्यो त्रिपिटक नै उनले चाहिँ तयार गरे। त्यसरी बच्यो। अहिले हामीलाई त्यस्तो सङ्कट त छैन, लिपि नभएको अवस्था छैन, सम्प्रेषण सन्देश गर्न नसकिने अवस्था छैन। तर त्यो चिजलाई हामीले जनतासम्म फेरि सही ढङ्गले व्याख्या, किन विरोधी पनि छन् नि, विरोधीले समाप्त पार्न खोज्छन्, विरोधीले अपव्याख्या गर्छन्, विरोधीले उल्टा पाल्टा कुरा गर्छन्, विरोधीले भएकालाई नभएको भन्ने, नभएकालाई भएको भन्ने, सहीलाई झुट भन्ने, झुटलाई सही भन्ने, यस्ता कामहरू गर्छन्। हाम्रा विरोधी भनेकै इमानका शत्रु, सत्यका शत्रुहरू नै हाम्रा विरोधी हो। हाम्रा विरोधी भनेका अरू कोही होइन, जो इमानको विरोधी शत्रु छ, इमानका शत्रुहरू हाम्रा विरोधी हुन्, सत्यका शत्रु हाम्रा विरोधी हुन्, न्यायका शत्रु हाम्रा विरोधी हुन्, समानताका शत्रु हाम्रा विरोधी हुन्, समृद्धिका शत्रु, सबैमा समृद्धि होस् भन्ने बित्तिकै तिनको टाउको दुख्छ, तिनलाई पिर पर्छ, मेरा घरका नोकरहरूको के होला त, अब मैले कहाँबाट मान्छे पाउने, भाँडा तिमीले माझिदिन्छौ भन्छ, सबैले समानता पाउनुपर्छ, तिमीले गएर मेरो भाँडा माझिदिन्छौ, मेरो लुगा तिमीले धोइदिन्छौ, मेरो घर तिमीले पुछिदिन्छौ, मेरो घर तिमीले बढाएर दिन्छौ आदि त भन्छ नि त उसले। आफ्नो आफैले गर्नुपर्ने भएपछि त एक थरीलाई त पिर त पर्छ। त्यसकारण विरोधी त हुन्छ हुन्छ, किनभने यो समाज त अलिकति बिथोलिएको, बिरोलिएको, स्वार्थी पृष्ठभूमिबाट आएको, थिचो मिचो दमनको पृष्ठभूमिबाट आएको समाज छ। त्यसकारण यी कुराहरूलाई, यी चुनौतीलाई बुझेर सामना गर्ने। हाम्रो आन्दोलनको काल जब हुन्छ, जब आन्दोलनको अवधि हुन्छ, क्रान्तिको समय हुन्छ, आन्दोलनको परिवर्तनको समय हुन्छ, त्यति बेला मान्छेमा त्याग, निष्ठा आदिको प्रबलता हुन्छ। जति बेला उपलब्धिको समय हुन्छ त्यति बेला मान्छेमा उपलब्धिको होड, स्वार्थको होड, प्राप्तिको आकाङ्क्षा, ती चिजहरू बढी बढेर जान्छ। त्यसकारण हामीले बढी समस्या कहिले सामना गर्छौँ भन्दा जब सत्तामा जान्छौँ, सत्तामा गएपछि मान्छेहरूका स्वार्थ झाँगिएर त्यहाँ आएर अर्को कुरा, तल जनता कहिले पनि बिग्रिया हुँदैन, जनतालाई अल्मल्याएको मात्रै हुन्छ, बिग्रिएको हुँदैन, जनताको कप्टी मन हुँदैन, जनताको मनमा पाप हुँदैन। त्यसै कारण जनतालाई हामी जनार्दन भन्छौँ। जनता भगवान स्वरूप छ, जनार्दन स्वरूप छ। तर अब आशीर्वाद चाहिँ नि जनताबाट भस्मासुरले लिने कि अर्काले लिने भन्ने, भस्मासुरले पनि त पाएकै छ आशीर्वाद त, दानवहरूले पनि आशीर्वाद त पाउनै गरे हुन् नि त। त्यसकारण जनता जनार्दनबाट झुक्याएर आशीर्वाद प्राप्त गर्ने। तपस्या एउटा जोगी बस्छ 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 बस्छ, वर दिने बेला भएपछि त्यो जोगीलाई उठाएर अन्त लगेर आफू चाहिँ जोगीको भेषमा बस्न बेला आउँदैन, ताकि के माग्छौ भने प्रभु यो माग्छु भन्ने बेला तथास्तु पाउने चाहिँ त्यो हुनसक्छ। अल्मल्याउँछन्, झुक्याउँछन्। त्यसकारण जनताको आशीर्वाद अपराधी तत्त्वका हाता, न्यायका विरोधी, इमानका शत्रु, खासमा भन्ने हो भने यी अन्नका शत्रु, पृथ्वीका भारहरूलाई आशीर्वाद नपरोस् टाउकामा, त्यो कुरामा हामीले ख्याल पुर्याउनुपर्छ, जनतालाई भ्रमबाट मुक्त गर्नुपर्छ। त्यही हो प्रशिक्षकहरूको काम। तपाईँहरूले त्यसै सम्बन्धमा प्रशिक्षण लिनुभएको होला। राजनीतिको सम्बन्धमा, सिद्धान्तको सम्बन्धमा, दर्शनको सिद्धान्तको सम्बन्धमा, राजनीतिको सम्बन्धमा, अर्थतन्त्रको सम्बन्धमा, समाजको सम्बन्धमा, सामाजिक प्रबन्धहरूको सम्बन्धमा, संरचनागत प्रश्नहरूमा, यिनीहरूमा तपाईँहरूले प्रशिक्षण लिनुभएको होला र यो प्रशिक्षण तपाईँहरूलाई उपयोगी भएको छ भन्ने म ठान्छु। त्यसकारण मैले दिने दीक्षान्त भनेको शिक्षाको अन्तिममा दिइने यसो मङ्गलम भगवान विष्णु भन्छ नि, तपाईँहरूको मङ्गल होस्, राम्रो होस्, तपाईँहरूलाई सफलता मिलोस् भन्ने कुरा हो। त्यसर्थ यो सफलता मिलोस्, तपाईँहरूले सिकेका कुराहरू कार्यान्वयन गर्नुहोस् व्यवहारमा भन्ने कुरा हो। सिकेका कुरा सिक्ने भनेकै कार्यान्वयन गर्नका लागि। कार्यान्वयन गर्नु छैन भने सिक्नुको केही अर्थ छैन। त्यो मान्छेहरू बिरामी भयो, सिकिस्त भयो भने अनि विभिन्न कुराहरू सुन्न थाल्छन् नि, श्रवण गर्छन्, त्यसको केही काम छैन। अन्धविश्वासले परलोक पुगिन्छ कि भन्ने भ्रम मात्रै हो त्यो। त्यति बेला सुनाइएका कुराहरूको त्यो मानसिक झन्झट मात्रै हो बिमारीलाई। आनन्दसँग बस्न दिनुपर्ने ठाउँमा मानसिक झन्झट। त्यसकारण मृत्युप्रतिको यथार्थ स्थिति बोध त्यो हुन नदिएर त्रास्ने, नर्क गइन्छ कि, यमराजको दूत आउँछ कि, दुख्ने गरी समाउँछ कि, नङ्ग्रा गाड्छ कि, घिसारेर मुन्ट्याएर लान्छ कि, त्यस्तो केही हुँदैन। मर्ने बेलामा आनन्दले मरिन्छ। त्यति त बताइदिनु पऱ्यो नि।